हजुरहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम धनेश्वर आचार्य हो। मेरो युट्युब च्यानलको नाम DAT technical channel हो। यो च्यानल मार्फत मैले हजुरहरूको लागि विभिन्न प्रकारका टेक्निकल सम्बन्धी भिडियोहरू ल्याउने गर्दछु। त्यसकारण हजुरहरूले यो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए कृपया सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन आजको विषयवस्तुतिर प्रवेश गर्नको लागि म मेरो मोबाइल स्क्रिन हजुरहरू समक्ष सेयर गर्न गइरहेको। हामीहरू सबैको मोबाइल फोनमा देखिने धेरै अप्सन मध्ये एउटा अप्सन हो सेटिङ। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि अलिकति तलपट्टि जाउँ। तलपट्टि हामीले यहाँ देख्न सक्छौँ डिस्प्ले एन्ड ब्राइटनेस, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि हामीले मोबाइल स्क्रिनमा डार्क मोड भन्ने अप्सन देखिरहेका छौँ। यदि हजुरको मोबाइल फोनमा डार्क मोड अफ अथवा बन्द छ भने यहाँ क्लिक गरेर अन गरौँ। यसरी डार्क मोडलाई अन वा खोल्दा मोबाइल फोनको सम्पूर्ण स्क्रिन डार्क अथवा कालो देखियो। हामीहरू अहिले लाइट मोडबाट डार्क मोडमा आएका छौँ। डार्क मोडमा मोबाइल फोन स्क्रिन कति राम्रो देखिएको छ। हामीहरूले हाम्रो मोबाइल फोनमा भएको डार्क मोड भन्ने अप्सनलाई त खोल्यौँ वा अन गर्यौँ। अब यो डार्क मोड भन्ने अप्सनलाई अन राख्दा हामीहरूलाई के के फाइदाहरू हुन्छन् त भन्ने बारेमा जानकारी लियौँ। हामीहरूले लाइट मोडमा मोबाइल फोनको स्क्रिनमा केही हेर्दा वा पढ्दा अत्याधिक मात्रामा मोबाइल फोनको स्क्रिनमा उज्यालो वा लाइट आउने भएकोले गर्दा लामो समयसम्म मोबाइल फोनको स्क्रिनमा हेरिरहँदा आँखामा एक दुख्ने, आँखा कमजोर हुने, आँखाबाट आँसु बग्ने र मोबाइल स्क्रिनबाट अन्यत्र हेर्दा धमिलो देखिने हुन सक्ने सम्भावना हुन पनि सक्छ। तर हजुरहरूले मोबाइल फोनको स्क्रिनलाई डार्क मोडमा राख्नुभयो भने केही हदसम्म यी समस्याहरूको समाधान हुन सक्छ। विशेष गरी लाइट मोडमा हामीहरूले हाम्रो मोबाइल फोन राख्यौँ भने अवश्य नै चाँडै नै मोबाइलको चार्ज सकिन्छ भन्ने त होइन, तर डार्क मोडले भन्दा धेरै प्रकाश लाइट मोडले दिने भएकोले गर्दा लाइट मोडमा भन्दा डार्क मोडमा ब्याट्रीको चार्ज अलि लामो समयसम्म रहन्छ, किनभने डार्क मोडले मोबाइल फोनको ब्याट्री कम मात्रामा खपत गर्ने हुनाले ब्याट्रीको आयु पनि बढ्छ। कहिलेकाहीँ हामीहरू घरभन्दा बाहिर हुन्छौँ, जुन ठाउँमा हामी छौँ त्यहाँ मोबाइल फोन चार्जमा राख्न पनि सम्भव छैन। तर मोबाइल फोनको चार्ज सकिनै लागेर मोबाइल फोन स्विच अफ हुन लागेको छ भने डार्क मोडलाई अन गरिसकेपछि हाम्रो मोबाइलको नोटिफिकेसन बारमा गएर ब्याट्री सेभर भन्ने अप्सनलाई अन गर्यौं भने हाम्रो मोबाइल फोनको चार्ज अलि लामो समयसम्म टिक्छ र मोबाइल फोनलाई स्विच अफ तुरुन्तै हुन दिँदैन। हजुरहरूले डार्क मोड का फाइदाहरूको बारेमा सम्पूर्ण जानकारी त लिनुभयो। अब हामीहरू डार्क मोड अप्सनतर्फ लागौं। डार्क मोड अप्सनमा हामीले विशेष गरी हाम्रो मोबाइल फोनमा रहेको डार्क मोड अप्सनलाई कुन समयमा प्रयोग हजुर हामीहरूले गर्ने त भन्ने बारेमा जानकारी लिनेछौँ। डार्क मोड अप्सनमा क्लिक गरौँ। हामीहरूले हाम्रो आफ्नो मोबाइल फोनमा स्विच टु डार्क मोड भन्ने अप्सनलाई अन गरौँ। अन गरिसकेपछि विशेष गरी रातको वा साँझ परिसकेको समयमा स्विच टु डार्क मोडको प्रयोग गर्न सकिन्छ, किनभने साँझ परिसकेको समयमा अर्थात् रातको समयमा हामीहरूलाई हाम्रो मोबाइल फोनको उज्यालो वा प्रकाश कम भए पनि हुन्छ। यो switch to dark mode on गरेर टाइम सेटिङ अथवा समय तालिका, टाइम सेटिङ अर्थात् समय तालिका जुन समयमा उपयुक्त हुन्छ त्यही अनुसार सेटिङ गर्न वा समय तालिका राख्न सक्नुहुनेछ। स्विच टु डार्क मोड अप्सनलाई अन गरेर समय तालिका एक पटक राखिसकेपछि हजुरहरूले सधैँ अन गरिरहनु पर्दैन, किनभने हजुरहरूले एक पटक अन गरेपछि हजुरहरूले यो अप्सनलाई अफ नगरेसम्म प्रत्येक दिन वा रात सोही हजुरहरूले टाइम सेटिङ वा समय तालिका राख्नुभएको समयमा डार्क मोडमा जान्छ। टाइम यसरी सेट गर्नुहोस्। मेरो 7 बजे बेलुका अन हुन्छ अनि बिहान 7 बजे नै बन्द हुन्छ। हजुरहरूले पनि जुन समयमा हजुरहरूलाई आवश्यक पर्छ त्यही अनुसार सेटिङ गर्नुहोस्। डार्क मोड बन्द हुने समय राख्नु भएको समयमा आफै बन्द भई लाइट मोड सुरु हुन्छ। यदि हजुरहरूलाई मोबाइल फोनलाई डार्क मोडमा राख्दा केही असजिलो महसुस भएमा डार्क मोडलाई सजिलैसँग बन्द पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई मोबाइल फोनको स्क्रिन डार्क मोडमा राख्दा सजिलो हुन्छ कि लाइट मोडमा राख्दा सजिलो हुन्छ, जुन सजिलो हुन्छ त्यही नै प्रयोग गर्नु भएमा बेस हुन्छ। हस् त, आजलाई यो भिडियोबाट म धनेश्वर आचार्य बिदा हुन्छु। अर्को यस्तै जानकारीमूलक भिडियोमा हजुरको र मेरो भेट हुने नै छ। मेरो भिडियो हेरी डिए टेक्निकल च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नमस्कार।